धादिङबाट किरानचोक जाँदैछु, किरानचोक जाँदैछु है। यहाँ चाहिँ बाटो पिच हुन लागेको रहेछ होइन, एकदम खुसी लाग्यो, रमाइलो लाग्यो, पिच हुन लागेको रहेछ। अनि म चाहिँ आज मेरो फुपू घर अनि हाम्रो हजुरबाको जन्मस्थल हो गाउँमा जाँदैछु है। ओके, अलि अप्ठ्यारो बाटो रहेछ। म र मेरो ठुलुबाको छोरा कान्छोसँग आज हामी आएको छौँ है। आफै बाइक चलाउँदै एउटा हातमा मोबाइल समाउँदै गियर चेन्ज गर्दै यसरी भिडियो बनाइरहेका छौँ होइन। ओके, आयोजना सूचना पार्टी रहेछ है। बाटो अलि खराब छ, अब चाहिँ अलि अप्ठ्यारो बाटो आयो। अब चाहिँ अलि अप्ठ्यारो बाटो आयो है, अलि साँघुरो बाटो। जे होस् त्यहाँसम्म चाहिँ जति बनाएको छ त्यहाँसम्म चाहिँ 5 किलोमिटर जति चाहिँ बाटो पिच गर्ने राम्रो रहेछ होइन। आदमघाटदेखिबाट चाहिँ अब 5 किलोमिटरसम्म पिच हुने रहेछ, बाँकी रह्यो 4 किलोमिटर बाँकी रहेछ है। ऊ त्यो घर देख्नु भएको छ नि तपाईँ, घर जस्तो त अलिक धेरै भएको पहेँलो कलरको। अब यहाँबाट कसरी देखाउनु मैले, जे होस् हामी जाने चाहिँ ऊ त्यो डाँडामा हो, ऊ त्यो घाम देखेको डाँडामा पुग्ने हो है। त्यहाँ चाहिँ हाम्रो हजुरबाको घर पनि थियो पहिला होइन, अब अहिले त छैन, सबैजना परेर हामी हेटौँडा गएको छौँ होइन। ऊ डाँडामा, ऊ त्यो डाँडा हो है। ओके, बाटो चाहिँ एकदम अप्ठ्यारो रहेछ है। ओके, यहाँ चाहिँ भाइ बहिनीहरू पुरा यहाँ खेलिरहेको छन् होइन। अब होली गइसक्यो भाइहरू, के हो होली गइसक्यो, किन पिचकारी लिएको हो? तपाईँहरूलाई एउटा कुरामा जानकारी गराउँछु, आजभन्दा म कति भयो धेरै वर्ष अगाडि है, लगभग 52 सालमा हो कि अरे, 52 सालमा हो, यहाँ ठुलो बाढी आएर यहाँ कति ठुलो झोलिङ्गे पुल थियो। अनि यो ठुल्ठुलो ढुङ्गा यो सबै बाढी लिएर आएको है। यो चाहिँ यहाँ त्यो बेलामा एकदम झोलिङ्गे पुल पनि थियो होइन, झोलिङ्गे पुल त बगायो, त्यसको नाम निशानै हटायो हरायो होइन। यत्रो ठुल्ठुलो ढुङ्गाहरू चाहिँ यो बाढीले लिएर आएको हो है। यहाँ त घरभन्दा पनि अग्ला अग्ला, एक तला घर जतिको अग्ला अग्ला ढुङ्गाहरू पनि लिएर आएको थियो। यसरी बाढी पसेपछि यहाँको जनजीवनै प्रभावित भएको थियो। कति मान्छे घर होइन, गाईबस्तुहरू जलाए होइन, गाईबस्तुहरू बगाए होइन। अब अहिले चाहिँ अब बाढी अब त्यति नआएको धेरै भइसक्यो।
त्यहीबाट हो कटेर आइसकेछ नि त यो त।
कुन रे?
उताबाट उतै रहेछ नि त सामान के ल्याइदियो भने होइन।
ए अब थाहा छैन, चिने छैन, केही छैन बेकारको बाबु। अनि यो जो चैनपुर जाने यहाँबाट होइन, ऊ त डाँडा है। ल, तिम्रो नाम के हो? रोशन अधिकारी। कतिमा पढ्छौ? 9मा। ल ठिक छ। ल, बाढी आएर यो पहिलाको बाढीले गर्दाखेरि जस्तै बनाएको झोलिङ्गे पुल ठ्याक्कै यहीँ थियो है। यो ठुलो ढुङ्गाको छेउमा झोलिङ्गे पुल थियो होइन। यो ठुलो ढुङ्गाको छेउमा झोलिङ्गे वार पार्दै झोलिङ्गे पुरै झोलिङ्गे पुलै बगाएको भने चाहिँ अब कस्तो थियो होला हेर्नु नि। झोलिङ्गे पुलको तार देख्न सक्नुहुन्छ, यो तार हेर्नु, झोलिङ्गे पुलको तार छ, अलिअलि के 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 छ यहाँ, तारहरू छ। यहाँ यसरी बालुवा निकालिरहनु भएको छ है, काम गरिरहनु भएको छ, बालुवा निकाल्नु भएको छ। अब हामी चाहिँ यहाँबाट ऊ त्यो पहेँलो स्कुल है, स्कुल ऊ त्यो स्कुल हो नि, थाहा छैन। अब यहाँ डेन्जर बाटो आयो, डेन्जर बाटो आयो। अब यसलाई पज गरौँ है त, बाटो एकदम अप्ठ्यारो छ यार। एउटा हातले बाइक चलाउँदै एउटा हातले मोबाइल समातेर भ्लग बनाएको छु है। उफ, लगभग आइपुग्नु आइपुग्नु लागिरहेको छ। आइज, आइज। यहाँ पछाडि मेरो भाइ आउँदैछ। एउटा हातले बाइक चलाउँदै एउटा हातले मोबाइलले भ्लग बनाउँदैछु है म गाइस। मेरो भिडियो हेर्नु होला, thank you so much है। ओके, बाटो धराप छ, कतिपय ठाउँमा जौ लगाएको रहेछ यहाँ। बाटो त यार माथि माथि झन् झन् माथि माथि आयो, डेन्जर रहेछ बाटो चाहिँ। हेट, बाइकै नतान्ने, एक नम्बर गियरमा हान्नुपर्छ ल। आम्मामामामा, के हो यस्तो बाटो? ऊ त डाँडामा पुग्ने हामीलाई। आमामा, यहाँ चाहिँ एक क्लासदेखि 5 कक्षासम्म पढाउँछ यहाँ। यार बाटो छैन नि है, बाटो ब्लक।